दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ एक्युरेस यानि तपाईको चाहिँ धनु राशि। त धनु राशि हुने व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 साल जेठ महिनाको 19 गतेबाट जब जुपिटर ग्रह, बृहस्पति ग्रह जो ब्रह्माण्डमा अत्यन्त पवित्र र शुभ ग्रहको उपाधि पनि दिइन्छ बृहस्पतिलाई, ज्योतिष शास्त्रमा अत्यन्त महत्त्व बोकेको ग्रहका रूपमा पनि लिइन्छ बृहस्पतिलाई। त यहाँनिर बृहस्पति ग्रह जुपिटर ग्रह पनि भनिन्छ र साथसाथमा यो बृहस्पति ग्रह मिथुन राशिमा गोचर चलिराखेको छ अहिले प्रेजेन्ट समयमा पनि। त अब यहाँनिर तपाईँको चाहिँ छिट्टै बृहस्पति ग्रहले आफ्नो प्लानेट जुन छ त्यो प्लानेटलाई चेन्ज गरेर कर्कट राशि यानि क्यान्सर जोर्निक साइनमा गोचर गर्नेवाला छन् बृहस्पतिले। प्रिय दर्शकवृन्द, जब कर्कट राशिमा बृहस्पतिको गोचर रहनेछ, यो गोचरले कैयौँ त्यस्ता राशिहरूलाई अत्यन्त शुभ प्रभाव, जो सकारात्मक एक प्रकारको इनर्जी हर क्षेत्रमा, यहाँहरूको जब सेक्टरमा, लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफदेखि लिएर ल्यान्ड, जग्गा जमिन, प्रपर्टी क्षेत्रदेखि लिएर सम्पत्तिको योगदेखि लिएर धनका क्षेत्रमादेखि लिएर यहाँहरूको जबदेखि लिएर, चाहे त्यो गभर्मेन्ट जब होस् चाहे प्राइभेट जब होस्, ती क्षेत्रहरूमा अत्यन्त शुभ स्थिति रहनेछ। त्यसमध्येको एउटा भाग्यशाली राशि रहेको छ जो धनु राशि। मैले यहाँहरूलाई अगाडि पनि बताएँ र साथमा धनु राशिका व्यक्तित्वहरूका लागि पनि अत्यन्त शुभ प्रभाव जहाँ तपाईँको चाहिँ बृहस्पतिले दिनेवाला छ। प्रिय दर्शकवृन्द, त बृहस्पतिको अन्य ग्रहहरूको जस्तै तीनवटा दृष्टि हुने गर्दछन्। जो जब गुरुको दृष्टि, एउटा कुरा यहाँहरूले ख्याल राख्नुहोला, अन्य ग्रहहरूको दृष्टि र बृहस्पतिको दृष्टिमा भिन्नता हुने गर्दछ। जस्तो शनिको दृष्टि पनि तीनटा हुन्छ, यहाँनिर त्यस्तै दृष्टि बृहस्पतिको पनि रहनेवाला छ। त्यही शनिको दृष्टि हुँदाखेरि व्यक्तिको जीवनमा अनेकौं प्रकारका तनाव, बाधा, टेन्सन, अनेकौं स्थितिहरू बनिदिने गर्दछ। हेर्नुहोस् है, अब यहाँनिर बृहस्पतिको दृष्टि भनेको अमृत समान, अमृतको वर्षा भए समान हुने गर्दछ, जसले व्यक्तिलाई right way, right vision, right knowledge, बेटरभन्दा better परिणाम दिनका लागि उत्साहित हुने गर्दछन् बृहस्पति। प्रिय दर्शकवृन्द, यदि शुभ ग्रहसँग कम्युनिकेसन भइदियो भने त अझै शुभ हुने भयो। यदि राहु, केतु, छाया ग्रह जुन छन् जसमा उनीहरूसँग यदि कम्युनिकेसनको स्थिति बनिदियो भने चाहिँ अलिकति बाधक अवश्य पनि पुग्ने गर्दछ, जसले जीवनमा आफूसँग भएको भिजन, क्यापासिटी, मेमोरी पावर, आफूसँग भएको कला, ती चिजहरूलाई पनि बन्देज गरिदिन्छ जब गुरु नै लक भइदिन्छ। प्रिय दर्शकवृन्द, त्यो प्रकारको स्थिति एक प्रकारको बन्ने गर्दछ। तर त्यो स्थिति बन्दै छैन, जहाँ धनु राशिका लागि भने सकारात्मक फल मिल्नेवाला छ। यहाँहरूको मैले अघि पनि बताएँ, बृहस्पति धन हैन, विद्या, त्यसपछिबाट तपाईँको चाहिँ भाग्य, सन्तानदेखि लिएर व्यक्तिलाई रङ वेबाट पनि राइटमा तपाईँको चाहिँ तुरुन्त तत्क्षण ल्याउन सक्ने ग्रहको रूपमा लिइन्छ बृहस्पतिलाई। अझ धनु राशिको स्वामी ग्रहको त भन्दाखेरि यहाँनिर बृहस्पति नै हुने गर्दछन्। त यहाँनिर गुरुको कृपा अथाह रहनेवाला छ। त्यो पनि धनु राशिका व्यक्तित्वहरूको जीवनमा अवश्य काहीँ न काहीँ तपाईँको चाहिँ परिवर्तनको स्थिति रहनेछ। यदि यहाँहरूको पास्ट समयदेखि नै हुन त धनु राशिका व्यक्तित्वहरूलाई जीवनमा अनेकौं प्रकारको यात्राहरू, अनेकौं प्रकारको कष्टहरू, अनेकौं प्रकारको झमेलाहरू, रिलेसनसिपदेखि लिएर म्यारिड लाइफमा पनि तपाईँको चाहिँ अनेकौं प्रकारका बाधा, उतार चढावहरू, आफ्नै आफन्तजनहरूदेखि लिएर अन्य व्यक्तित्वहरूको बाट पीडा सहनुपर्ने स्थिति, एक प्रकारको अपजसको स्थितिहरू, राम्रो गर्दा गर्दै पनि नराम्रो होइदिने या राम्रोको लागि तपाईँको चाहिँ प्रयत्नरत रहँदा पनि त्यसको फल अर्कैले खाइदिने, त्यो प्रकारको सिचुएसन प्राय धनु राशिका व्यक्तित्वहरूको जीवनमा हुने गर्दछ। बाहिरी देख्ने व्यक्तित्वहरूले धनु राशिका व्यक्तित्वहरूलाई अलिकति थर्ड पर्सन व्यक्तित्वहरूले अलिकति घमण्डी हो कि या तपाईँको चाहिँ अलिकति इगो टाइपको व्यक्ति हो कि, त्यो प्रकारको सोचाइ भिजन उनीहरूको होइदिने गर्दछ। चाहे त्यो घर परिवारमा होस्, चाहे बाहिर होस्, चाहे यहाँहरूको वर्किङ प्लेस जब जागिर गर्ने सेक्टरमा होस्, चाहे विदेशमै हुनुहुन्छ। विगतका केही वर्षहरूदेखि धनु राशिका व्यक्तित्वहरूको जीवनमा पीडा धेरै बनिराखेको छ। धनको लस भइराख्ने, मनी प्रपर्टी कहीँ सम्पत्तिको योगका लागि अगाडि बढ्न खोज्यो त्यहाँ पनि तपाईँको खर्चको स्थिति, हर क्षेत्र हर सेक्टरमा चाहे बिजनेस पोइन्टमा किन नहोस् अनेकौं प्रकारका उथलपुथलको स्थिति प्राय बनिराखेको छ। अब यहाँनिर यो भनिरहँदै गर्दा धनु राशिका व्यक्तित्वहरू यहाँनिर धनु राशिका व्यक्तित्वहरूका लागि यस विक्रम सम्वत 2083 सालमा भने अब वर्षभरि नै अडया दशाको प्रभाव पनि बनिराखेको अवस्था रहेको छ। अब यो अडया दशाले के गर्ला, के यसले बर्बादै गर्ने हो कि कंगालै बनाउने हो कि अझै भन्ने पनि धेरै व्यक्तित्वहरूलाई जिज्ञासा होला। प्रिय दर्शकबिन, यहाँहरू निसङ्कोच र ढुक्क रहनुहोला। व्यक्तिलाई मिल्ने भनेको कर्मको फल हो। 100% यहाँहरूले कर्म जस्तो गर्नुहुन्छ त्यसैको फल यहाँहरूलाई तपाईँको चाहिँ मिल्ने गर्दछ। चाहे यहाँहरूको कुनै पनि ग्रहको प्लानेटले किन नहोस्, यहाँहरूको मिल्छ त त्यही कर्मको फल प्रिय दर्शकबिन। तर यो होइन कि कर्म गर्यो तर भाग्यमा छैन भनेपछि हुँदैन। फेरि जतिसुकै तपाईँको चाहिँ गर्दैन रेटर त्यहाँ राखे पनि केही हुनेवाला छैन। भाग्य अनि तपाईँ ग्रहको चाल पनि शुभ हुनु जरुरी रहेको छ। जस्तो महादशा, अन्तर्दशा, विंशोत्तरी दशादेखि लिएर हैन, ग्रहको प्लानेट कुन स्टेजमा छ कुण्डलीको, या त कुन भावमा बसिराखेको छ, कुन ग्रहसँग कम्युनिकेसन बनाएर बसेको छ, कहाँ कहाँ कुन कुन भावमा दृष्टि दिइराखेको छ, यहाँहरूको व्यक्तिगत कुण्डली एनालाइसिस नगरिकन त्यो कुराहरू पत्ता लाग्दैन प्रिय दर्शकवृन्द। यदि यहाँहरूको पनि रिलेसनसिपमा, म्यारिड लाइफमा या लभ लाइफमा या यहाँहरूको एजुकेसन, हायर एजुकेसनका क्षेत्रमा या वैदेशिक क्षेत्रहरूमा तपाईँ काम गरिरहँदा तपाईँको चाहिँ अनेकौँ प्रकारको समस्या, बाधा, उतार चढाव, तनाव, टेन्सनदेखि लिएर हर सेक्टरमा झेलिरहनु भएको छ भने यहाँहरूले कुण्डली एनालाइसिस गर्न पनि सक्नुहुन्छ। 9846647395 वाट्सएप बटिम यहाँहरूका लागि 24 घन्टा खुल्ला रहनेछ प्रिय दर्शकवृन्द। आफ्नो सही डेट अफ बर्थ भने यहाँहरूले उपस्थित बनाउनु पर्नेछ, त्यहाँ तपाईँको चाहिँ बताउनु पर्नेछ। या चिना कुण्डली छ, यहाँहरूले सिधै चिना कुण्डलीको फोटो पनि यहाँहरूले वाट्सएपमा पठाउन सक्नुहुनेछ। र साथसाथमा विशेष गरिकन यहाँहरूका लागि कुन रङ या तपाईँ कुन कलर लक्की रहेको छ, कुन दिशा पूर्व पश्चिम उत्तर दक्षिण डिरेक्सन कुन दिने गर्दछ, या प्रोपर्टीको योग कहिले रहेको छ, या म्यारिड विवाहको योग कहिले रहेको छ, या सन्तानको योग के कस्तो बनिराखेको छ, या कुन जबले बेटर परिणाम दिन सक्छ त यहाँहरूका लागि, या कुन दिशा या वैदेशिक यात्राले कतिको फलीभूत बनाउन सक्छ जीवनमा, कतिको सफलताकारक बनाउन सक्छ व्यक्तिको जीवनमा, यो सबै कुरा तपाईँको चाहिँ विशेष गरी ग्रहको कुण्डलीमा रहेको ग्रहको चाल नहेरिकन भन्न सकिँदैन प्रिय दर्शकवृन्द। त यहाँनिर विशेष गरी यहाँहरूलाई चिना कुण्डली हेर्नु छ भने मैले यहाँहरूलाई नम्बर जुन कन्ट्याक्ट नम्बर छ यहाँहरूलाई बताइसकेको छु, यहाँहरू सम्पर्क राख्न सक्नुहुन्छ प्रिय दर्शकवृन्द। यहाँहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेर्दै सुन्दै हुनुहुन्छ हाम्रो मार्गदर्शन नेपाल युट्युब च्यानललाई प्रिय दर्शकवृन्द, कमेन्ट बक्समा हर हर महादेव जय शनिदेव लेख्न नभुल्नुहोला। कार्यक्रमलाई एक बार, तीन बार, सात बार सेयर र लाइक कमेन्ट गर्न नभुल्नुहोला। यो कार्यक्रम धनुराशिका व्यक्तित्वहरूका लागि विशेष रहनेवाला छ आजको प्रिय दर्शकवृन्द। अब जाउँ कुन कुन क्षेत्रमा यहाँनिर धनु राशिको व्यक्तिको जीवनमा परिवर्तनशील स्थिति रहनेवाला छ यो 2083, त्यो पनि तपाईँको जेठको 19 पछाडिको समय यहाँहरूलाई वरदान साबित बनाइदिँदैछन्, सुखद बनाइदिँदैछन् देवगुरु बृहस्पतिले। जबमा काहीँ न काहीँ तपाईँको चाहिँ परिवर्तनको स्थिति अवश्य पनि रहनेछ। जब जागिरदेखि लिएर या नयाँ जागिर या पुरानै जागिर गरिरहनु भएको थियो या जब गरिरहनु भएको थियो या बिजनेस गरिरहनु भएको थियो, त्यसलाई अझै विस्तृत रूपमा अगाडि बढाउँदै हुनुहुन्छ भने बृहस्पतिको साथ अवश्य पनि रहनेछ। यस समयमा यहाँहरू नआत्तिनुहोला, धैर्यताका साथमा अगाडि बढ्ने कोसिस अवश्य पनि गर्नुहोला प्रिय दर्शकवृन्द। साथमा रहनेछ यानि जुपिटरको कृपा आशीर्वाद र सपोर्ट यहाँहरूलाई बन्नेछ यस समयमा, किनकि जब बृहस्पति कर्कटमा गोचर गर्नेछन्, जहाँ धनु राशिका व्यक्तित्वहरूको जीवनको जुन अन्धकार बनिराखेको थियो, अनेकौं प्रकारको बाधा, तनाव, टेन्सन, उतार चढाव, हैरानीको स्थिति जुन बनिराखेको थियो, त्यसबाट छुटकारा दिलाउनका लागि बृहस्पतिको यो साल महत्त्वपूर्ण भूमिका खेल्नेवाला छ यहाँहरूको जीवनमा। काहीँ न काहीँ धन लाभको स्थिति यहाँहरूलाई बनिरहेको देखिन्छ प्रिय दर्शकवृन्द। धनका क्षेत्रमा या तपाईँको चाहिँ कुनै कसैलाई दिनुभएको थियो या तपाईँको चाहिँ कसैलाई लोनको चक्करमा या तपाईँको चाहिँ कसैलाई सापट्टि दिनुभएको थियो भने आकस्मिक रूपमा अनएक्सपेक्टेड यानि तपाईँको चाहिँ कुनै पनि त्यस्तो प्रकारको धन यहाँहरूको तपाईँको खातामा आउने छ प्रिय दर्शकवृन्द। यहाँहरूले कोसिस भने गर्नुहोला अवश्य पनि। र साथमा नयाँ लगानी या व्यापार व्यवसाय बिजनेस प्रपर्टी ती क्षेत्रहरूमा जो व्यक्तित्वहरू गोल्डमा लगानी गरिरहनु भएको छ इन्भेस्ट, जो व्यक्तित्वहरू सिल्भरमा इन्भेस्ट गरिरहनु भएको छ, जो व्यक्तित्वहरू सेयर मार्केट या अन्य रियल इस्टेटसँग जोडिएका क्षेत्रहरूमा यहाँहरूको तपाईँको चाहिँ योगदान बनिराखेको छ, जो एजेन्टको कार्य गरेर अगाडि बढिरहनु भएको छ देश विदेश अन्तर्राष्ट्रिय स्तरमा, या तपाईँको चाहिँ विदेशमै हुनुहुन्छ, विदेशी भूमिले देला या नदेला या 2083 के कस्तो रहनेछ त भन्ने पनि धेरै व्यक्तित्वहरूको जिज्ञासा मनमा पनि राखेको अवस्था होला। अवश्य पनि थोरै तपाईँको चाहिँ स्ट्रगल अवश्य पनि बनाउनेछ। शनि यानि स्याटर्न ग्रह जो छायापुत्र शनिले थोरै ढिला सुस्ती लेटको अवस्था यहाँहरूको कार्यक्षेत्रमा मनमा दुविधाहरू, कार्यक्षेत्रमा या रिलेसनसिप जुन हुने गर्दछ त्यो रिलेसनसिपमा थोरै दूरिताको स्थिति शनिले दिलाउन सक्छन्। यो कुरामा नो डाउट, यानि तपाईँको चाहिँ अत्यन्त सावधान सतर्क रहेर यहाँहरूले शनिदेवको आराधना पूजापाठ पनि गर्न जरुरी रहेको छ। त्यो पनि शनिबारको दिनमा, प्रत्येक शनिबारको दिनमा यहाँहरूले नुहाई धुवाई स्नान पवित्र रहनु सबैभन्दा महत्त्वपूर्ण कुरा रहेको छ। हेल्थका लागि पनि बेटर हुने गर्दछ। हेल्थ is wealth, यानि तपाईँको स्वास्थ्य छ, सब चिज छ, दुनियाँको सारा खुसी आनन्द सुख पनि छ प्रिय दर्शकवृन्द। त यहाँनिर स्वास्थ्यका दृष्टिकोणले पनि राम्रै देखिएको छ। शनिको प्रभावले अलिकति ढाड दुखाइ या तपाईँको चाहिँ टाउकोमा नर्मल्ली तपाईँको चाहिँ पेनको अवस्थाहरू बनिदिन सक्छ। ढाड या तपाईँको चाहिँ महत्त्वपूर्ण क्षेत्रहरूमा अलिकति पीडाजनक स्थिति, कहिलेकाहीँ पेनको अवस्थाहरू बनाइदिन सक्छ। यहाँहरूले दैनिक रूपमा खानपानदेखि लिएर अन्य कुराहरूमा अत्यन्त सावधान सजगता अपनाउनु होला। बाहिरी चिजहरूलाई धेरै तपाईँको चाहिँ खाने कार्य नगर्नु होला प्रिय दर्शकवृन्द। आफैले बनाएर सकेसम्म अर्ग्यानिक खाने कोसिस गर्नुहोला, अत्यन्त राम्रो रहनेछ। र दिनमा केही नभए पनि 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट यहाँहरूले ध्यान, योगा, मेडिटेसन, किनकि स्वास्थ्यका लागि निकै जरुरी पनि रहेको छ प्रिय दर्शकवृन्द, यहाँहरूले गर्न सक्नुहुनेछ। र साथसाथमा बाँकी रह्यो यहाँहरूको जिज्ञासा या कुनै केही छ भने यहाँहरूले म्यासेजमा पनि छोड्न सक्नुहुनेछ, कमेन्ट बक्समा कमेन्ट गरेर छोड्न पनि सक्नुहुनेछ। अवश्य पनि धनुका लागि अत्यन्त राम्रो स्थिति बनिराखेको छ। जति पनि ए यो भा भी भू ध फा ढ भेबाट नामाक्षर रहनुभएको छ उहाँहरूको राशि रहनेछ धनु राशि प्रिय दर्शकवृन्द। धनु राशिका व्यक्तित्वहरूका लागि यस वर्ष जहाँ तपाईँको चाहिँ बृहस्पतिले आफ्नो प्लानेट चेन्ज गरे सँगसँगै यहाँहरूको जीवनमा जुन मन्द गतिमा फल प्राप्ति भइराखेको थियो, कुनै पनि स्ट्रगल गर्नुभयो, कुनै मेहनत गर्नुभयो या विद्यार्थी वर्गहरू, स्टुडेन्ट वर्गहरू हुनुहुन्छ, हायर एजुकेसनका लागि अगाडि बढिरहनु भएको छ या IT सेक्टरका लागि तपाईँ चाहिँ अगाडि बढिरहनु भएको छ या मेडिकल सेक्टरका लागि अगाडि बढिरहनु भएको छ, मेडिसिन सेक्टरमा तपाईँको चाहिँ फार्मेसी या अन्य कुराहरूमा तपाईँ चाहिँ अगाडि बढिरहनु भएको छ या नयाँ कुनै तपाईँको चाहिँ दिन्छु या नयाँ क्षेत्रमा तपाईँ कार्य गरेर सफल हुन्छु भन्ने त्यो प्रकारको सोच राखेर त धेरै अगाडिदेखि बढिराख्नु भएको छ। तर काहीँ न काहीँ शनिले तपाईँको चाहिँ बिचमा अवरोध जुन एट्याक बाधा पुर्याइराखेको अवस्था रहेको छ। पुर्यायो कहाँ? हेल्थमा पनि पुर्यायो, यहाँहरूको फाइनेन्सियलमा पनि पुर्यायो, प्रपर्टी क्षेत्रहरूमा पनि पुर्यायो। काहीँ न काहीँ यहाँहरूको शनिको प्रभावले यस वर्ष यहाँहरूको सम्पत्ति जुन पैतृक सम्पत्ति जुन भन्छ, पैतृक सम्पत्ति बाउ बाजेको या तपाईँको चाहिँ उहाँहरूको सम्पत्तिमा केही न केही कोर्ट कचहरी मुद्दा मामिलाको स्थिति पनि नबन्ला भन्न सकिँदैन। यहाँहरूले झै झगडा कलेशबाट टाढा रहने कोसिस गर्नु, झुट्टा आरोपहरू लाग्न सक्छन् या तपाईँको चाहिँ कसैले फसाउन सक्छ, यहाँहरूलाई अत्यन्त सजग रहनुहोला यस वर्ष प्रिय दर्शकवृन्द। मैले यहाँहरूका लागि भनिराखेको अवस्थाहरू रहेको छ। र साथमा कोर्ट कचहरी मुद्दा मामिला या यहाँहरूको कुनै पनि समस्या बनिराखेको छ, त्यसबाट रिलिफ मिलिराखेको छैन, त्यसबाट छुटकारा मिलिराखेको छैन, कसरी कुन ग्रहको मन्त्र जप गर्नाले या तपाईँको चाहिँ कुन विधि विधान उपाय गर्नाले या शत्रु लागेर हैरानको स्थिति बाधाको स्थिति बनिराखेको छ या तपाईँको चाहिँ दाम्पत्य जीवनमा झै झगडा कलेशको अवस्था तपाईँको चाहिँ एकले अर्काको कुरा सुन्नै नसक्ने अवस्था बनिराखेको छ। ग्रह गोचरले कहिलेकाहीँ व्यक्तिको जीवनमा तपाईँको चाहिँ व्यक्तिको जीवनको दशा र दिशा यो दुइटै चिजलाई तपाईँको चाहिँ चेन्ज गर्न सक्ने सामर्थ्य राख्दछ त्यो ग्रहले प्रिय दर्शकवृन्द। कोही त्यस्ता ग्रहहरू हुने गर्दछन् कुण्डलीमा जुन चिजको प्रभाव या उच्च नीच अवस्था या तपाईँको चाहिँ कुनै शुभ ग्रह गएर तपाईँको चाहिँ अशुभ ग्रहसँग तपाईँको चाहिँ कम्युनिकेसनको स्थिति बनिराखेको अवस्था छ भने पनि व्यक्तिको जीवनमा लेटको अवस्था, ढिलासुस्ती, बाधा, तनाव, टेन्सन, हैरानी, अनेकौं प्रकारका चोटहरूको सामना गर्नुपर्ने अवस्थाहरू बन्ने गर्दछ। अब शनि जसको खराब छ हेर्नुहोस् है, यहाँनिर मैले बताउँदैछु, यदि यहाँहरूको कुण्डलीमा पनि शनि खराब छन् भनेपछि अवश्य पनि हेर्नुहोला। यहाँनिर शनि जसको खराब अवस्थामा चलिराखेको छ कुण्डली, आफ्नो कुण्डली यहाँहरूले हेर्न सक्नुहुनेछ। र साथमा उहाँहरूलाई भने ढिला सुस्तीको अवस्था, ऋणको भार तपाईँको चाहिँ ऋण तिरिराखेको छ, चुक्ता गरिराखेको छ, फाइनेन्समा होस् या तपाईँ कुनै पनि उसमा वित्तीय संस्थाहरूमा, तर पनि चुक्ता भइराखेको अवस्था हुँदैन है। ऋणले एकदमै तपाईँको चाहिँ दुःख बाधाहरू बनिरहने गर्दछ। अब यहाँनिर सिंह र धनु राशि, विशेष हामी धनुको कुरा गर्दछौँ, धनुमै जाउँ। वर्षभरि अढाई शनिको दशा हुने भएका कारणले हुन सक्छ झुट्टा आरोपको अवस्थाहरू कसैले लगाइदिन सक्छ, आफूले नगरेको गल्तीको श्रेय पनि आफ्नो टाउकोमा लिनुपर्ने बाध्यता हुन सक्छ। शरीरमा आलस्यता, एक प्रकारको अल्छीपना, आज गर्ने काम म पर्सि गर्छु या तपाईँ चाहिँ लेटको अवस्थाहरू सामना भइदिन सक्छ। मानसिक चिन्ता यानि मेन्टल्ली टर्चरको अवस्थाहरू बनिदिन सक्छ। काममा ढिला सुस्तीदेखि लिएर मान सम्मान यहाँहरूले तपाईँ चाहिँ इमेज इज्जत जुन कमाउनु भएको छ अहिलेसम्म जीवनमा त्यसमा दाग लाउन सक्ने, धब्बा लाउन सक्ने त्यस्ता तपाईँको चाहिँ दुष्टहरू, शत्रुहरू हाबी भइदिन सक्छन्। चाहे यहाँहरूको पारिवारिक व्यक्तित्वहरूमा होस्, चाहे रिलेसनसिपमा होस्, चाहे बाहिरी थर्ड पर्सन व्यक्तित्वहरू या त वर्किङ प्लेसमा होस्, अत्यन्त सतर्क सावधान रहेर ओम प्राम प्रीम प्रम सह शनैश्चराय नमः यो महामन्त्रको जप गर्न पनि सक्नुहुनेछ। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। यो मन्त्रको जप पनि गर्न सक्नुहुनेछ। ओम सम शनिश्चराय नमः सरल मन्त्र रहेको छ, यो मन्त्रको जप पनि गर्न सक्नुहुनेछ। अब यहाँ अढाया वा साढे साती शनि भए पनि धनुलाई त छ भए पनि हेर्नुहोस् है त, आफ्नो जन्म कुण्डलीमा स्वगृही, मित्रगृही, उच्च राशि या त 3 तृतीय भाव, षष्ठम भाव, एकादशम भाव, जहाँ तपाईँको चाहिँ 3, 6 र 11 भावमा स्थानमा शनि भएका व्यक्तिहरूलाई शनिको नकारात्मक फल लाग्ने छैन। यहाँहरू ढुक्क भएर बस्नु होला। धनुराशि त धनुराशि नै हो, तर अब यहाँनिर हजुरको चाहिँ 3, 6 र 11 हेर्नुहोस् है, तृतीय, षष्ठम, एकादश भावमा हजुर भएका खण्डमा हजुर व्यक्तिलाई शनिको नकारात्मक फल लाग्ने छैन। अब यहाँहरूको आफ्नो कुण्डलीमा कुन भावमा छन् यहाँहरूले हेर्न सक्नुहुनेछ प्रिय दर्शकवृन्द। र साथमा साथमा यतिसम्म भनिएको छ शास्त्रमा, यस्ता व्यक्तित्वहरूलाई शनिदेवले शुभ फल अवश्य पनि दिनेछन्। अनि उल्टो झन् के भयो, शुभ फल प्राप्ति हुन्छ। र साथमा अनिष्ट फलबाट यदि बच्नका लागि कुण्डलीमा यदि शनि खराब स्टेजमा छन् या भनेपछि शनि मुद्रिका धारण गर्ने, शनि स्तोत्रको पाठ गर्ने, पिपलमा जल चढाउने, या तपाईँको चाहिँ तोरीको तेलको दीपक बनाएर यहाँहरूले दियो बनाएर तोरीको तेल राखेर दियोमा, माटाको दियोमा शनिबारको दिनमा जति सकिन्छ आफ्नो सामर्थ्य अनुसार है यहाँहरूले जलाउन सक्नुहुनेछ। पिपलको बुटालाई परिक्रमा गर्नुहोस्। जो देव वृक्ष कहिन्छन् पिपलको वृक्ष साक्षात् भगवानको वास हुने गर्दछ है त। यहाँहरूले पिपलको वृक्षको दर्शन गर्नाले पनि शुभ हुने गर्दछ है त। र साथसाथमा बाँकी रह्यो अब शान्तिका कुराहरू यहाँहरूले आफैले पनि गर्न सक्नुहुन्छ। 5 मिनट 10 मिनट भए पनि एकचोटि यसो तपाईँको चाहिँ बस्ने, विदेशमै भए पनि, यदि विदेशमै हुनुहुन्छ भनेपछि पनि कहिलेकाहीँ एक्सिडेन्टका घटनाहरू पनि बनिदिन्छन् है, किनकि शनिको कुप्रभाव कुण्डलीमा छ अनि राम्रै चलिराखेको परिवारमा तपाईँको चाहिँ झै झगडा उन्नति बनिराखेको हुन्छ, तर ऐश्वर्यशाली भगवान भगवतीको कृपा आशीर्वाद हामीलाई प्राप्ति भइराखेको हुन्छ, तर विषयमा गएर तपाईँको चाहिँ ड्याङडुङको स्थिति बनिदिन्छ। चाहे परिवारमा होस्, चाहे सम्पत्तिमा होस्, चाहे मुद्दा मामिलामा होस्, हर प्रकारको स्थिति खेप्नुपर्ने अवस्था बनिदिन्छ। धनुलाई यो विशेष बन्छ प्रिय दर्शकवृन्द है। यहाँहरूले पहिला पनि आफ्नो जीवनलाई केलाएर हेर्नुहोस्, कैयौँ जीवनमा धेरै ठक्कर र चोटहरू खाएर तपाईँको चाहिँ धनुराशिका व्यक्तित्वहरू अगाडि बढिराखेका हुन्छन्। धनुको कुरा सुनिदिने व्यक्ति सायद कमै हुने गर्दछन् प्रिय दर्शकवृन्द। जो व्यक्तिलाई विश्वास गरेका हुन्छन् तिनै व्यक्तिले त विश्वासघात गरिदिन्छन् भनेपछि अत्यन्त सावधान र सजग रहेर यहाँहरू अगाडि बढ्नुहोला। शनिको या त शिव मन्त्रको जप गर्नु राम्रो रहनेछ। शुभ रहोस्, मङ्गलमय रहोस्। आजको कार्यक्रम यहाँहरूका लागि कस्तो लाग्यो प्रिय दर्शकवृन्द? जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ। कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। शुभ रहोस्। ओम नमः।